सम्पूर्णमा नमस्कार, स्वागत छ तपाईहरुलाई यो भिडियोमा। काठमाडौँ आएको आज 9 दिन भयो। हिजो 8औं दिनमा चाहिँ माननीय गृहमन्त्री रमेश लेखकज्यूसँग भेट भएको छ। म विशेष गरी नागरिकताविहीनहरूको सन्दर्भमा उहाँहरूको आवाज बनेर उहाँहरूको काम कहिले हुन्छ, पीडितले कहिले नागरिकता पाउँछन् भन्ने सन्दर्भमा उहाँहरूलाई नै हेल्प गर्नको लागि म काठमाडौँ आएको थिएँ। र हिजो चाहिँ हामीले गृहमन्त्रीज्यूलाई भेट्यौँ। अब कतिजना साथीहरूलाई लाग्ला एक्लै गएर भेट्यो भन्ने, त्यो चाहिँ होइन। हामी दुईजना पीडित थियौँ र दुईजना माननीय हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसको, एकजना माननीय अञ्जनी श्रेष्ठ, अर्को चाहिँ प्रमुख सचेतक कङ्ग्रेसको प्रमुख सचेतक माननीय श्यामकुमार घिमिरे र पूर्व मन्त्री मिलन बाबु श्रेष्ठ पनि हुनुहुन्थ्यो। यसरी हामी चाहिँ 4 बजे टाइम पाएका थियौँ, 4:30-5 बजीसम्म मन्त्रीज्यूलाई भेट भयो। र विशेष गरी आज मैले यो भिडियोमा तपाईँहरूलाई बताउन खोजेको कुरा चाहिँ के हो भन्दा, भन्नै पर्ने भएर मात्र म यसरी भिडियोमा प्रस्तुत भएको। यहाँ काठमाडौँमा मलाई भिडियो बनाउने अनि सबै कुराहरू त्यो सेटअप गर्ने इन्भाइरोमेन्ट अलि छैन चिताउनु जस्तो। यहाँ आएको म 9 दिन भयो, एउटै ज्याकेट लाएर म दिनभरि हिँडिरहेको छु। कहिले सर्वोच्च अदालत हिजो एउटा पीडितको सन्दर्भमा सर्वोच्चमा थियौँ हामी दिउँसोसम्म, सिंहदरबारमा, अनि यस्तै दिनभरि कहिले कता पीडितसँग कहिले कता पीडितसँग, हिजो पनि 8-10 जना पीडितसँग भेट भयो। यसरी पीडितहरूसँग नै समय बिताइरहेको छु, भेट्न खोज्नेहरूसँग इन्डिभिजुअली पनि भेटिरहेको छु। मैले भन्न खोजेको कुरा के हो भन्दा, गृहमन्त्रीज्यूसँग नभेट्दै पनि हामीले एक खाले सूचना त पाइसकेका थियौँ। किन भन्दा काङ्ग्रेसको प्रमुख सचेतक भनेको अब उहाँलाई थाहा नहुने कुरा भएन, उहाँले नबुझ्ने कुरा भएन र मान्यहरूसँग पनि बुझेर यो नागरिकताको समस्या जताबाट पनि ठोकिएर एउटा न एउटा माननीयहरूसँग गएर त्यसपछि चाहिँ गृहसम्म पुग्ने गरेको हामीले देखि नै रहेका छौँ। र हिजो नागरिकताको समस्या भन्दै गर्दा मैले ब्रिफिङ गर्दै गर्दा अथवा श्यामकुमार घिमिरे जो प्रमुख सचेतक हुनुहुन्छ काङ्ग्रेसको, उहाँले ब्रिफिङ गर्दै गर्दाखेरि पनि गृहमन्त्रीज्यूले आफै नसोधिकनै के भन्नुभयो भन्दा, मैले कार्यविधि बनाइसकेको छु, कार्यविधि पठाइसकेको छु, अब क्याबिनेटले डिसिजन गर्छ, मैले मात्र गरेर हुँदैन, अब मेरो मात्र निर्णयले नहुने भएको भएर क्याबिनेटमा त्यो पास भएपछि ती कुराहरू नागरिकता दिने सन्दर्भमा बाउले नमानेको हकमा, बाउ नभएको हकमा, आमा र बाउको एउटाको मात्र नागरिकता भएको हकमा, बाउ विदेशी भएको हकमा अथवा पत्ता नलागेको हकमा के गर्ने सबै समस्याहरू इन्क्लुड गरेर कार्यविधि तयार भइसकेको छ। अब त्यसलाई अन्तिम रूप दिएर क्याबिनेटबाट पास गर्नलाई क्याबिनेटमा पठाएको छ। अब अरू साथीहरूको भनेको अरू क्याबिनेटका सदस्यहरूको, प्रधानमन्त्रीज्यूको सबैको सहमति भइसकेपछि, कानुन मन्त्री सबैको सहमति भइसकेपछि चाहिँ पास हुन्छ। त्यसपछि तपाईँहरूले चाहिँ हप्ता 10 दिनभित्र, 12-15 दिनभित्र तपाईँहरूले चाहिँ राम्रो समाचार पाउनुहुन्छ, त्यसपछि तपाईँहरूको समस्या समाधान हुन्छ भन्ने कुरा चाहिँ उहाँले आफैले नै गर्नुभयो गृहमन्त्रीज्यूले। अनि छिटो गरिदिन र पीडितहरूलाई सधैँ पीडित नबनाइदिन, पहिला पनि धेरै लामो समयदेखि पीडित भएको भएर पीडितहरूको समस्या एकदमै धेरै भएको भएर चाहिँ मैले उहाँलाई इन्डिभिजुअली रिक्वेस्ट गरेँ अनि उहाँ अरूले पनि भनिदिनु भयो। र विशेष गरी जसको समस्या चाहिँ कार्यविधिमा समेटिएको छैन, जो चाहिँ अहिले नै सलल बग्नुपर्ने भनेको अड्किरहेको छ यत्तिकै, अहिले नै हुनुपर्ने काम, उनीहरूको लागि पनि गृहबाट पहल कदमी गर्नको लागि, सिडिओ साहबहरूलाई एउटा आदेश निर्देश गर्नको लागि, सहजीकरण गर्नको लागि पनि हामीले रिक्वेस्ट गऱ्यौँ। त्यसैले छलफल अथवा भेटघाट अथवा डेलिगेसन के भनौँ, त्यो चाहिँ एकदम सकारात्मक भयो। उहाँहरू चाहिँ नागरिकता समस्या समाधान गर्नुमा सकारात्मक हुनुहुन्छ। अब सकारात्मक त जो पनि हुनुहुन्छ, नेताकोमा समस्या लिएर गएपछि म गर्दिनँ भनेर भन्नै मिल्दैन, किनभने मैले त धेरै नै भेटिसकेँ। हुन्छ कि हुँदैन, कहिले हुन्छ भन्ने कुरा नै मेजर कुरा हो। त्यसैले गर्दा अब उहाँहरूले भनिसकेपछि 10-15 दिन 20 दिन कुरौँ, अब के गर्नु, हामीसँग विकल्प नै के छ र। जस एक खाले प्रेसर चाहिँ हामीले क्रिएट गरायौँ चौतर्फी रूपमा, काङ्ग्रेसको सचेतकलाई, माननीयलाई, गृहमन्त्रीलाई, सचिवालयलाई अनेक गरेर हामीले भनिरहेका छौँ। र त्यसैले लगभग अब चाहिँ भोलि 10 दिन हुन्छ म काठमाडौँ भएको। कोही साथीहरू हुनुहुन्छ भने अझै पनि मलाई सम्पर्क गर्नुहोला। फेसबुक पेजमा हालेको हुन्छु मैले यो भिडियो, तर मैले रिसेन्टली मेसेज हेर्ने भनेको चाहिँ मेरो आइडीमा हो। कतिजना साथीहरूले टिकटकतिर पनि मेसेज गरिरहनु भएको छ, म सबै त मेसेज हेर्न भ्याउँदिनँ, तर आइडीको मेसेज चाहिँ म हेरेर आउँछु। जोडिनु होला युट्युबमा, फेसबुक पेजमा, टिकटकतिर पनि मैले इन्फर्मेसन दिइरहेको हुन्छु। यही नै हो साथीहरू, कार्यविधि चाँडै आउने कुरा उहाँले बताउनु भयो। पीडितहरूप्रति उहाँहरू पोजिटिभ भएको र नागरिकता दिन तयार रहेको कुरा, तर एकमुष्टमा समस्या समाधान गर्ने भन्ने कुरा उहाँहरूले गर्नुभयो। तर एउटा कुरा चाहिँ गृहमन्त्रीज्यूले क्लियर के गर्नुभएको छ भन्दाखेरि, हामीले बनाएको जुन कार्यविधि छ त्यो मैले मात्र बनाएर हुँदैन, उहाँहरू पनि सहमत हुनुपर्छ भन्ने कुरा गर्नुभएको छ। त्यसैले गर्दा कानुनमा अथवा प्रधानमन्त्री कार्यालयमा अथवा क्याबिनेटमा जाँदै गर्दा केही कुराहरू परिमार्जन हुन सक्ने अथवा थपघट हुन सक्ने चाहिँ मैले उहाँको कुराबाट बुझेँ। ठिक छ, यद्यपि कार्यविधि आओस्, त्यसपछि के हुन्छ, कसो हुन्छ, कतिको समस्या समाधान हुन्छ र के थप गर्न पुग्दैन। मैले त अझै गृहको सचिवालयमा त्यो कार्यविधिको ड्राफ्ट छैन, हामीले पढ्न मिल्दैन, हेर्न मिल्दैन, केही छुट्याएको छ कि भनेर पनि मागेँ, तर त्यो मिल्दैन, छैन भन्नुभयो। ठिक छ, अब कुरौँ, केही दिन कुरौँ साथीहरू। यही नै हो गृहबाट आएको अपडेट, त्यस्तो भयङ्कर केही पनि छैन। Thank you so much, जोडिनु होला। केही कुराहरू भए कमेन्टमा अथवा मेसेजमा प्रश्न गर्नुहोला। नमस्ते।